ईण्डियन गोर्खा जनशक्ति फ्रन्ट।
ईण्डियन गोर्खा जनशक्ति फ्रन्ट।
जनशक्ति फ्रन्ट।
उहाँ चाहिँ कहाँ नेपालबाट आएको मान्छे हो, चाइनाबाट आएको हो? उहाँ पनि जिटिएकै सभासद होइन?
जेवि तामाङ यस्तो मान्छे हो, उसलाई म अर्को भन्न चाहन्छु। जेवि तामाङलाई आज म जेवि तामाङको विषयमा भन्छु। जेवि तामाङ यस्तो मान्छे हो, उसलाई म दशैँ किरा भन्छु।
अजय एडवर्डज्यूले 2017को आन्दोलन बिताउनलाई चाहिँ कतिपल्ट चिठी चाहिँ संशोधन गर्दै आयो त? उसको इमेलमा आएको होइन?
सफा छ भने पो हाम्रो नेतृत्वज्यू जो अजय एडवर्ड्स हुनुहुन्छ, जसले जनप्रतिनिधिको काम गरिरहनु भएको छ, उहाँलाई औँल्याउने काम गरिरहेको छ। किनकि अजय एडवर्ड्सको तहमा आउनुको लागि उसले 10 जुनी लिनुपर्छ। 10 जुनी लिँदा पनि सायदै ऊ त्यो स्थानमा पुग्न सक्दैन। र जेवि तामाङ यस्तो मान्छे हो, उसलाई म अर्को भन्न चाहन्छु। जेवि तामाङलाई आज म जेवि तामाङको विषयमा भन्छु। जेवि तामाङ यस्तो मान्छे हो, उसलाई म दशैँ किरा भन्छु। दशैँ किरा हेर्नुहोस्, दसैँको टाइममा, बोनसको टाइममा जति बेला चिया श्रमिकहरू आन्दोलनमा आन्दोलित र आन्दोलनरत भइरहेका बेलामा ऊ पूजा बोनसको कमिसन कति पाउँछ भनेर ट्याउ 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 कराइरहेको हुन्थ्यो। दशैँ किरा ऊ दसैँको टाइममा मात्र निक्लिन्थ्यो, तर 2 दिन भयो, 2 दिन भयो ऊ निक्लिन थालेको छ। किनकि कमिसन अर्कोबाट फेरि पर्जापट्टा, 5 डेसिमल पर्जापट्टामा पनि कमिसन लिनको निम्ति उफ्रिँदैछ ऊ। सोच्नुहोस्, दशैँ किरा दसैँ आउनभन्दा अगाडि नै उफ्रिँदैछ, कराउँदैछ भनिसकेपछि केही त झोल रहेको छ, पक्कै रहेको छ। अनि जेवि तामाङ यस्ता व्यक्ति हुन् जो चाहिँ हेर्नुहोस्, विपक्षी भएर जो सत्तामा रहेको छ उनीहरूलाई गाली नगर्नु भन्छ, तर गाली खाने काम गर्छ, के गर्नु? जबकि मेरो नेतृत्वलाई जबकि उसले औँला ठहराउँछ भने उनीहरू कतिको दुधमा धुलेको हो सोच्नु पर्यो नि त। उहाँले आफ्नो पहिला करतुतलाई हेर्नु पर्यो है, उसले आफूले आफ्नो पहिला ऐनामा अनुहार हेर्नु पर्यो नि, तब मेरो नेतृत्वलाई गाली गरोस् न, भनोस् न। र ऊ सफा हुनु पर्यो नि, उसको छवि सफा छ भने पो हाम्रो नेतृत्वज्यू जो अजय एडवर्ड्स हुनुहुन्छ, जसले जनप्रतिनिधिको काम गरिरहनु भएको छ, उहाँलाई औँल्याउने काम गरिरहेको छ। र उहाँको कुनै औकात छैन, उहाँको कुनै इज्जत छैन। उहाँले बगमफुसे कुराहरू गरेर कमान श्रमिक दाजुभाइहरू, कमान बगानमा बसोबासो गर्ने मान्छेहरूलाई गधा सम्झिँदैछ, गधा सम्झिरहेको छ, फेरि लट्याइरहेछ, यो पर्जापट्टा थाप्नै पर्छ, थाप्नै पर्छ। के चाहिँ छ होला, के चाहिँ लुकेको छ? त्यसले गर्दा दशैँ किरा फेरि दसैँ आउनुभन्दा अगाडि नै कराउँदैछ नि त, नभए त बोनस टाइममा मात्रै कराइन्थ्यो, तर आज बोनस नआइकन कराउँदैछ भनिसकेपछि केही न केही छ। र सत्तामा रहेकाहरूले हामीलाई थोप्ने प्रयास गरिरहेको छ, हामीलाई भड्कालोमा हाल्ने काम गरिरहेको छ, जनतालाई लत्याउने काम गरिरहेको छ। आज भन्छ कि 8 तारिकको जुन र्याली थियो, त्यो र्याली चाहिँ के अरे नानीहरूको माध्यमिक परीक्षा पो आउँदैछ अरे हौ। बल्ल याद भएछ बिचराहरूलाई। हिजो अस्ति मेला लगाउँदा, मेला धुमधाम मेला माइक लगाएर लगाउँदाखेरि उनीहरूलाई थाहा भएन इक्जाम छ भनेर, नानीहरूको माध्यमिक परीक्षा भनेर थाहा भएन। तर जब 8 डेसिमल पर्जापट्टाको निम्ति श्रमिकको निम्ति आन्दोलनमा खडा भएका थिए, जो ईण्डियन गोर्खा जनशक्ति फ्रन्टले राखेको र्याली थियो, त्यसले चाहिँ याद भएछ माध्यमिक परीक्षा पायो अरे। उनीहरूले अश्लील डान्सर ल्याएर मङ्पुतिर त्यो कता कता जोगीघाटतिर नचाइरहँदाखेरि हाम्रो समाजलाई अधोगतितिर धकल्दाखेरि याद भएन अरे नानीहरूको इक्जाम आउँदैछ भनेर। र 4 घन्टाको र्यालीले चाहिँ परीक्षामा पो डिस्टर्ब भयो अरे। कस्ता मानसिकता भएका व्यक्तित्वहरूलाई राखेको छन् तिनीहरूले, स्यालेरी दिएर बोल्न लगाउँछन्। र ती कुराहरूलाई सोच्नुहोस्। र हामी र उनीहरूमा कति फरक छ, आकाश पतालको फरक छ। हाम्रो नेतृत्वहरूले जातिको निम्ति केही गर्न सक्छ।